वर्षौँदेखि डिले त भयो, तर यसको एउटा एडभान्टेज के पनि भइदियो भने कि टेक्नोलोजी सेक्टरमा चाहिँ इक्विपमेन्ट्स टेक्नोलोजी चाहिँ एकदमै बिस्तारले बढ्दै गयो। हामीले यदि यही कुरा 3 वर्ष अगाडि जब हामीले पाउनु पर्ने त्यो बेला भएको भए, यदि त्यो बेला हामीले 4G होइन 3G या 2Gमा हामीले रोल आउट गर्न पर्ने हुन्थ्यो। तर अहिले वर्ल्ड वाइडै 25वटा नयाँ अपरेटर आइसक्यो जसले कि 5G नै 5G ready नेटवर्कै अहिले लन्च गरिरहेको छ। हामीहरू त्यो एरामा आइसकेपछि चाहिँ हामीले त्यही एडभान्टेज लिएर हामीहरू पनि 5G ready नेटवर्कमा नै प्लान गर्दैछौँ। यो 5G ready network आइसकेपछि चाहिँ अहिले 5G भनेको नेपालमा हाम्रो रिजनमा, साउथ एसियाको रिजनमा अहिले पनि 5देखि 6 वर्ष त लाग्छ एउटा मोबाइल इकोसिस्टम तयार हुन, इन्फ्रास्ट्रक्चर तयार हुन। तर त्यही नेटवर्कको अन्तर्गतै हामीले 4 होइन कि 4.5G नै सुरु गर्न सक्छौँ, भनेको भएको डेटा स्पिडभन्दा मेनी मल्टिपल फास्टर स्पिड। अनि हामीले हाम्रो पहिला पनि भनिसक्यो कि यो डेटा चार्जेस अहिले हामीले जे भोगिरहेको छौँ त्योभन्दा हाफ डेटा चार्जेस मिनिमम हुनेछ, भोइस चार्जेस हुनेवाला छैन। जहाँ कि तपाईँले भन्नुभयो जियोको मोडल, इन्डियामा पनि नेपाल जस्तै दुई तिनवटा कम्पनीको मोनोपोली थियो त्यहाँ, रिजनकै वर्ल्डकै one of the highest rates, charge rates, voice rates, data penetration low, ठ्याक्कै यही खालको एउटा इन्भाइरोमेन्ट थियो। तर जियोले आएपछि उनीहरूले चाहिँ 250 मिलियन न्यू युजर्सहरूलाई ल्यायो अफोर्डेबल डेटाले गर्दा, नयाँ डिजिटल नेटवर्कले गर्दा, नयाँ नयाँ इ कमर्स, नयाँ नयाँ अहिले चलिरहेको businesses, industries, agriculture, education, health सबैको नयाँ नयाँ इनोभेसन र नयाँ नयाँ इकोनोमिजहरू खोल्यो। डिजिटल इकोनोमीको एउटा एकदम एक्सपोनेन्सियल ग्रोथ भयो। हामीलाई के लाग्छ भने नेपालमा एउटा डिसरप्टिभ टेक्नोलोजी ल्याएर काहीँ पनि आजकल भोइस एसएमएस चार्ज हुँदा पनि हुँदैन, डेटा फोकस्ड हो। हामीले कसरी क्वालिटी डेटा नेपालभरि एक्सेसिबल डेटा अफोर्डेबल प्राइसेसमा ल्यायो भने यसको सबैभन्दा ठुलो विनर भनेको हामीहरू जनता, नेपाली, नेपालकै जनता हुनेछ। हामीलाई के लाग्छ भने कम्पिटिसन हुने बेलामा या त कम्पिटिटर्सहरूले त्यही खालको टेक्नोलोजी, त्यही खालको प्राइसेस, त्यही खालको डेटा क्वालिटी सर्भिस ल्याउनु पर्यो, नत्र भए त एउटा च्यालेन्जरले आएर त जे कन्ज्युमरलाई पाउनुपर्छ त्यो त उनीहरूले इन्ट्रोड्युस गराइहाल्छ। त्यसको लागि हामीहरू त्यसमा गर्व नै गर्छौँ कि हामीले यस्तो खालको टेक्नोलोजी नेपालमा ल्याउन छौँ कि डेटाको एक्सेसिबिलिटी, डेटाको अफोर्डेबिलिटी र हरेक नेपालीको हातमा एउटा स्मार्टफोन जसले आफ्नो बिजनेसदेखि लाइसेन्स दिएछ। दुईजनाको अलरेडी भनौँ न 97-98%को मार्केट सेयर छ। अरू दुईजनालाई 4देखि 5 वर्ष भइसक्यो लाइसेन्स दिएको, तर काम अहिले पनि सुरु भएको छैन। गभर्मेन्टलाई दिने पनि ड्युज धेरै नै बाँकी छ। 4 महिनासम्म टाइम माग्दा पनि उनीहरूलाई 5 वर्षको समय पाउँछ। उनीहरूले रोकिरह भनेको के हो, एउटा त सर्भिसै सुरु गरेको छैन, लाइसेन्स हुँदा हुँदा पनि, स्पेक्ट्रम हुँदा हुँदा पनि, कि स्पेक्ट्रम ब्लक गरेर अहिले कम्पनीजहरूले बसिरहेछ। तर त्यही पनि सिजीले के भनेछ भने 900मा जो कि 2G भोइसको लागि एकदम इफेक्टिभ स्पेक्ट्रम हो, 1800 जो कि 2G, 3G, 4Gको लागि नै सबभन्दा बेस्ट स्पेक्ट्रम हो मोबाइल एउटा ह्यान्डसेट इकोसिस्टमको लागि। त्यसमा पनि अहिले करिब 2-3 महिनादेखि यो स्पेक्ट्रमको जे खालको एउटा खेल सुरु भइरहेछ, मलाई लाग्छ सिजीले स्पेक्ट्रम हामीलाई काम गर्ने मौका दियो भने हामीले 800मा मात्र होइन, 800को त अहिले खाली छ, 800 2300 हुन्छ, 2600 हुन्छ, महँगो भए पनि हामीहरू हाम्रो सेवा सुरु गर्न पुरा हाम्रो प्लानिङ छ। मलाई लाग्छ स्पेक्ट्रम जति जसले रोके पनि हामीलाई स्पेक्ट्रमको यस्तो खास के छैन कि स्पेक्ट्रम केही छैन भनेर। हाम्रो स्पेक्ट्रम अहिले नयाँ टेक्नोलोजी आएर मैले जसरी भने 800मा, 2300मा, 2600मा पनि गर्न सक्छौँ हामीहरू। अनि हामीले त्यो सबै हाम्रो प्लान बनाएर नै एनटिएलाई करिब 2 वर्ष अगाडि नै दिइसक्यौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हजुरले भन्नुभयो भोएलटीको अब जियोले कार्टेलिङ गर्यो, त्यो गर्यो। मलाई लाग्छ कि जे हिसाबको आर्पु लेभल, जे हिसाबको डेटा पेनिट्रेसन, जे हिसाबको भोइस चार्ज र एसएमएस चार्ज र डेटा चार्ज इन्डियामा थियो र जे आइसक्यो अहिले, त्यसले जे हिसाबको एउटा रेभोल्युसन ल्यायो इन्डियामा, अहिले पनि इन्डियामा one of the world's fastest इन्टरनेटको एउटा जे जियोले कमिटमेन्ट दिएछ र चिपेस्ट, त्यसले गर्दा मलाई लाग्छ इन्डियाको डिजिटल इकोनोमीमा धेरै नै एक्सपोनेन्सियल ग्रोथ भएको छ। अब जहाँसम्म कार्टेलिङको कुरा छ, कार्टेलिङको लागि पहिला अरू लाइक माइन्डेड अपरेटर्सहरूसँग कुरा मिल्न पर्यो, प्लस कार्टेलिङको लागि रेट्स धेरै नै लो हुनु पर्यो। त्यो गर्नुभन्दा पहिला त हामीले नै हाम्रो नेटवर्कबाट अफोर्डेबल रेट्स ल्याउँदैछौँ, त्यसको लागि कार्टेलिङ गर्नै पर्दैन। यदि affordable rates at good quality, data quality plus data speed हामीले सुरु गर्न सक्यौँ भने कार्टेलिङको त हाम्रो मार्केटमा त्यो एप्लिकेबलै हुँदैन। त्यस कारणले मलाई के लाग्छ भने एउटा डिस्रप्टिभ टेक्नोलोजी, डिस्रप्टिभ मोडल ल्याउन एकदमै जरुरी छ। र प्लस हजुरले यहाँ हाम्रो चिठी हेर्नुभयो होला कि एनटिएले 2007मा नै कम्पनीलाई चिठी के दिइसक्यो भने तपाईँहरूको त्यो रुरल टेलिफोनीको कमिटमेन्ट, तपाईँको रुरल टेलिफोनिकमा गर्नुपर्ने काममा तपाईँले सबै राम्रोसँग सक्सेसफुली र हामीहरू एकदमै सन्तुष्टि छौँ कि तपाईँले राम्रोसँग काम गरिसक्नु भनेको चिठी दिइसक्यो। अब त्यो चिठीलाई अलिकता कसरी इन्टरप्रेट गरेर अलिकता टाइम मात्र अलिकति डिले गरेर यो कुरा भयो, तर हामीहरू एकदमै क्लियर छौँ कि हामीले हाम्रो प्रक्रिया पुऱ्याइसक्यौँ, हामीले हाम्रो जे कमिटमेन्ट गरेको थियो त्यो गरिसक्यौँ। त्यही हिसाबमा क्याबिनेटबाट पनि एउटा के डिसिजन आएको थियो भने कि हाम्रो रुरल टेलिफोनीको जुन चाहिँ एरिया हामीलाई एउटा एलोकेट गरेको थियो, त्यो एरियामा पनि हामीले total pan Nepal roll out गर्ने बेला त्यो एरियामा पनि हजुरले जे भन्नुभयो कि हाम्रो त्यो बेला त्यो यो हाम्रो काम गरिराखे त्यो एरियामा पहिला गर्नु पऱ्यो भने हामी त के भनिरहेको छौँ भने 2007मा नै हामीले अलरेडी कम्प्लिट गरिसक्यो भनेको हामीसँग बकाइदा एउटा चिठी नै छ एनटिएले दिएको। हामी त त्यसैमा टेकिरहेको छौँ कि हाम्रो काम पुरा भइसक्यो त्यहाँ भनेर। त्यो चिठी पनि तपाईँलाई हामीले देखाएको थियौँ अहिले। अब त्यो हुँदा हुँदा पनि त्यो एरियामा गर्नुपर्छ। पिसिओ नै भिस्याट जो कि टेक्नोलोजी 15-20 वर्ष पुरानो टेक्नोलोजी हो, अहिले मोबाइल फोन हुँदा हुँदा पनि त्यही गाउँमा गएर पिसिओहरू लगाऊ भनेर भनेको त्यसमा भाइबिलिटी केही पनि हुँदैन। एउटा लेभल प्लेइङ फिल्ड, एउटा सबैजनालाई भनौँ न technology neutral level playing fair playing field गरेपछि चाहिँ हामीले पनि हामीलाई त्यसमा मौका पाउनु पर्यो, किनभने हामीले हाम्रो प्रक्रिया र हाम्रो कमिटमेन्ट पुरा गरिसक्यौँ भनेर नै हाम्रो रिक्वेस्ट हो अहिलेसम्म। जहाँसम्म कि तपाईँको यो 35 करोडको त्यो भन्दै हुनुहुन्छ, हरेक टेलिकम कम्पनीले आफ्नो इनिसियल पेमेन्ट यस्तै हिसाबले एउटा किस्तामा पे गरेर हो पहिला। अहिले धेरैजनाको ड्युज भइसक्यो, त्यो क्लियर नगर्न पाएर हामीले चाहिँ हाम्रो ड्युज टिल डेट केही पनि ड्युज राखेको छैनौँ, जे तिर्नुपर्ने हामी त्यसमा छौँ। तर यो हाम्रोलाई मात्र पाएको सुविधा होइन, यो सबैले नै पाइरहेको हो, जसले चाहिँ हामीले तपाईँलाई यहाँ पनि देखाइसक्यौँ।